त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मगंलबारदेखि दैनिक 18 घण्टा सञ्चालनमा आएको छ। विमानस्थलको अभिवृद्धिका लागि गत कार्तिक 23 गते यही चैत्र 18 गतेसम्म 5 महिना दैनिक 10 घण्टा विमानस्थल बन्द गरेर विमानस्थलको क्षमता अभिवृद्धि अन्तर्गत भौतिक संरचना निर्माणको काम गरिएको थियो। मगंलबारदेखि विमानस्थल बिहान 6 देखि राति 12 बजेसम्म खुला रहने विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार विमानस्थलका ट्याक्सी वेलाई धावन मार्गसँग जोड्ने लिङ्क वेको निर्माण सम्पन्न भएको छ। समानान्तर ट्याक्सी वे निर्माणको काम भने जारी रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि योजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सी वे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तारको काम गरिरहेको हो। यी काम पूरा गर्न करिब 15 अर्ब रुपियाँ खर्च हुने आयोजनाले जनाएको छ। हालसम्म 90% काम सम्पन्न भएको आयोजना प्रमुख दिपेन्द्र श्रेष्ठले बताउनुभयो। रातिको समयमा गर्नुपर्ने विमानस्थलको भौतिक संरचनाको काम करिब सकिए पनि आयोजनाको सम्पूर्ण काम सक्न करिब 1.5 वर्ष लाग्ने आयोजनाले जनाएको छ।